गणतन्त्र भन्छन् तर गाँडतन्त्र हो यो।
मरे बलिदान बाँचे स्वाभिमान, पर्छ अब खुकुरी धार लाउन, अन्तिम युद्ध वार्की पार लाउन। नैतिक शिक्षा पोल्नुभयो, संस्कृत शिक्षा जलाउनु भयो र कन्सल्टेन्सी खोल्न लगाएर युवाहरूलाई उच्च शिक्षाको नाममा युरोप अमेरिका तपाईँको 80 लाख 50 लाख 1 करोड तिरेर पठाइरहेछन्। खुल्ला ठाउँ भइसकेको छ, हिजो पो घना जङ्गल थियो त, यिनीहरू लुक्ने ठाउँ पनि छैन। हेर्नुहोस्,
देशमा अनेकौं किसिमका तन्त्र, छाडातन्त्र, मन्त्र सबै देखियो, भयो, पुग्यो, अति भयो, अब बन्द गर भन्ने मनसायले युवा साथीहरू जाग्नुपर्छ। मेरो भनाइ, युवा साथीहरू जाग्नुपर्छ। युवा नजागे देशमा परिवर्तन सम्भव छैन। यो तन्त्र गणतन्त्र भन्छन् तर गाँडतन्त्र हो यो। गाँडतन्त्रमा सबैले आफू मात्रै पोषित हुने, पालित हुने, आफ्ना नजिककादेखि लिएर आसेपासेदेखि लिएर भर्ती केन्द्र मात्रै भयो। हिजो राजाको पालामा एउटा सिस्टम थियो, देश चलाउने एउटा तरिका थियो, अभिभावकीय क्षमता थियो राजामा। तर अहिले चाहिँ घरमा बाउ नभएको एउटा छाडातन्त्र घर बिग्रियो। यो घरलाई सम्हाल्नको लागि अबको आवश्यकता भनेको राजतन्त्र। राजतन्त्र अहिलेको परिप्रेक्ष्यमा राजा ल्याऊ, राजा ल्याइसकेपछि त्यसपछि मलाई केही कुराहरू सोध्नुहुन्छ साथीहरूले, तिम्रो राजा आएपछि के हुन्छ त? राजा आएपछि एउटा आधार बन्छ। राजा राजा त्यत्तिकै होइन, राजाले आफ्ना जनताको पिरमार्का बुझ्छन् र देशलाई सही तरिकाले चलायमान गतिशील हुन्छ। बेरोजगारी, युवाहरू जति जम्मै विदेश जाने वातावरण बनायो यो तन्त्रले। युवाहरू अहिले छैनन्। घरमा एउटा व्यक्ति मर्यो भने त्यसको लास उठाउनका लागि अरू मान्छे बुढाबुढी मात्रै खोज्नुपर्छ, युवा भेटिँदैनन्। देशमा गरी खाने वातावरण छैन। हिजोको दिनमा राजा हुँदाखेरिको समयमा राजाले देश चलाइरहेको अवस्थामा एउटा व्यक्तिले गोजीबाट अलिकति भए पनि पैसा निकाल्न सक्ने क्षमता थियो भने अहिलेको यो गणतन्त्रले हामीलाई के दियो भन्दाखेरि त गोजीबाट 50 रुपियाँ पैसा निकाल्न सक्ने पनि अवस्था छैन। हो, यही कुराहरूलाई मनन गरौँ र देशमा एउटा आमूल परिवर्तनको जरुरी छ। हामीले राजा ल्याउँ, सिस्टम बसाउँ, देश चलाउँ, सबैजना यहीँ नेपालमै बसौँ। यसको लागि आह्वान के गर्न चाहन्छु भने हाम्रो निरन्तर जारी छ, आन्दोलन जारी छ। आन्दोलन त नभनौँ, एउटा परिवर्तनको लागि हामी स्वतःस्फूर्त जनता उठेका छौँ। देशमा चिया गफ र मोबाइलमा मात्रै कुरा नगरेर स्वतःस्फूर्त जनता चाहिँ सडकमा आउनु पर्यो एउटा परिवर्तनका लागि, यो आह्वान गर्न चाहन्छु। निरन्तर हामी कार्यक्रमहरू घोषणा गर्नेछौँ। अहिलेलाई चाहिँ हाम्रो चैत्र 9 गते एउटा बृहत र्याली हुँदैछ उपत्यकामा। उपत्यकावासीले हामीलाई साथ, सहयोग, सपोर्ट गर्नुहुन्छ भन्ने आशा पनि राख्दछौँ हाम्रो तर्फबाट।
सामाजिक सञ्जाल र चियाको भन्दा माथि उठौँ, मरे बलिदान बाँचे स्वाभिमान, अब सडकमा निस्कौँ। अब अति भयो, कि मरियो कि नेपाल आमा बचाइयो। हेर्नुहोस्, र हामीले त्यही चैत्र 9 गते तपाईँको चाहिँ शनिबार 1 बजे जुन हामीले एउटा नयाँ अहिले गीत बनाएको छौँ, भिडियो पनि अन्तिम अन्तिम चरणमा छौँ, हामीले सुटिङ गरेर सकिसकेका छौँ। हिजोको दिनमा हामीले फर्क राजा फर्क राजगद्दीमै फर्क भन्ने गीत बनाएका थियौँ। अपार सफलतापछि नयाँ गीत बनाएका छौँ। देश कसरी बन्छ, एकजना देशद्रोही मारेर शहीद हुन मन छ, एकजना राष्ट्रघाती भ्रष्टाचारी मारेर शहीद हुन मन छ भन्ने गीत छ, जुन हामीले गीत बनाएका छौँ। अब यात्रा रोकिन्न रोकेर निस्कौँ सबै हतियार बोकेर भन्ने छ। हेर्नुहोस्, यो चाहिँ हामीले जनतालाई जागरुक बनाइराखेका छौँ। तपाईँको चाहिँ पर्छ अब खुकुरी धार लाउन, अन्तिम युद्ध वार्की पार लाउन। यस कारणले गर्दाखेरि अब तपाईँको के छ भने विभिन्न पार्टी सङ्घ सङ्गठन अभियानमा लागिरहनु भएको छ साथीहरू, अग्रज दाजुहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, सबैजना लागिरहनु भएको छ। हेर्नुहोस्, अब हामी त म तेरो मेरो भन्ने बेला होइन। हेर्नुहोस्, अब हामी केवल राष्ट्रसत्ता पुनर्स्थापना निम्ति लागिरहेका छौँ भने निस्वार्थ भावनाले कुनै पनि पदको स्वार्थ नराखिकन त्यागेर भावी भोलिको दिनमा के बन्छु के हुन्छ भगवान् जाने। हेर्नुहोस्, त्यतिर हामी नलागेर अहिले नअड्केर सडक आन्दोलनको नेतृत्व नखोजेर हामी निस्वार्थ भावना सडकमा निस्किनुपर्छ। हेर्नुहोस्, म त्यो भन्न चाहन्छु। म यहीँबाट राप्रपा नेपालको अध्यक्ष कमल थापा, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेल, साई युवा शक्ति लगायत तपाईँको चाहिँ राष्ट्रिय शक्तिको अध्यक्ष केशव विष्ट, तपाईँको चाहिँ दुर्गा प्रसाई लगायत सबैलाई म विनम्र अनुरोध गर्दछु। यति बेला हामी जुट्ने बेला हो, एकजुट हुने बेला हो, त म तेरो मेरो भन्ने बेला होइन। हेर्नुहोस्, सबैजना सडकमा निस्कौँ आफ्नो तवरले। यदि तपाईँ हामी सबै एकजुट हुन सक्दैनौँ भने राप्रपा नेपालको अध्यक्ष कमल थापा चक्रपथमा निस्कनुहोस् एउटै समयमा, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेल उहाँको नेतृत्वमा, राप्रपा नेतृत्वमा कलङ्की निस्कनुहोस्, दुर्गा प्रसाई उहाँको समूह, उहाँको अभियान टिम कोटेश्वर निस्कनुहोस् र केशरबहादुरको समूह सातोबाट निस्कनुहोस् र एउटै समयमा हामी निस्कौँ। र हामी युवाहरू जहाँ निस्किन तयार छौँ। न्यु रोड पर्छ कि तपाईँको नारायणी जानुपर्छ कि बानेश्वर जानुपर्छ कि सिंहदरबार जानुपर्छ कि माइतीघर भन्नुहुन्छ, हामी जहाँ पनि त्यहाँ तयार छौँ। मर्न परे सबभन्दा पहिला म मर्न तयार छु हेर्नुहोस्, देशको लागि। हेर्नु है, अब हामी के छ भने सुन्दर बन्न चाहने, छालाको हेरचाह नगर्ने, बुद्धिमान बन्न चाहने, दिमागमा चाहिने खुराक नपेल्ने, अनि नेपालमा राष्ट्र संस्था खोज्ने, राजा खोज्ने, राजा चाहने, सडकमा ननिस्किने। हेर्नुहोस्, यो पाराले हुँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मैले भने हेर्नुहोस्, सबभन्दा पहिला गोली खान पऱ्यो भने म तयार छु। त्यो जेल त धेरैचोटि भोगिसकेँ हेर्नुहोस्, यो हामीलाई समस्या भएन। देशको लागि मर्ने हेर्नुहोस्, यो सडक गल्लीको कुकुर बिरालो चाहिँ मर्ने के मर्नु र मराइ खानु। त्यस कारणले गर्दाखेरि अब हामी झुक्नुहुन्न, रोकिनुहुन्न, निमित्यान्न हुन तयार हुनुपर्छ बरु। हेर्नुहोस्, जस्तै अहिले केही आतङ्ककारीहरूले तपाईँको राजा महाराजालाई जथाइ भनिरहेको नि हेर्नुहोस्। अब तपाईँको चाहिँ के छ भने उहाँहरूले हिजोको दिनमा नैतिक शिक्षा पोल्नुभयो, संस्कृत शिक्षा जलाउनु भयो र कन्सल्टेन्सी खोल्न लगाएर युवाहरूलाई उच्च शिक्षाको नाममा युरोप अमेरिका तपाईँको 80 लाख 50 लाख 1 करोड तिरेर पठाइरहेछन्। हामी त के चाहन्छौँ भने उच्च शिक्षा यहीँ हासिल गरोस् युवाहरूले। र त्यस्तै हिजोको दिनमा यही दलका नाममा देखेका दलालहरूले राजाहरूले खोलिदिएका उद्योग कल कारखानाहरू कौडीको मूल्यमा त्यो तपाईँको चाहिँ संरचनाहरू लगायतका त्यहाँका तपाईँको चाहिँ सबै कुराहरू मेसिनहरू बेचेर युवा पुस्तालाई रोजगारको नाममा खाडी मुलुक बेचे हेर्नुहोस् होइन। हामी उहाँहरूलाई रोजगार यहीँ पाउनुपर्छ, यहीँ तपाईँको दिलाउनुपर्छ भनिरहेको छौँ। हेर्नुहोस्, शिक्षा स्वास्थ्य न्याय निःशुल्क हुनुपर्छ भनेर लागिरहेको छौँ, सर्वसुलभ हुँदै निःशुल्क हुनुपर्छ लागिरहेको छौँ, त्यो हामीले आवाज उठाइरहेको छौँ। हेर्नुहोस्, त्यस्तै पत्रकार साथीहरूलाई पनि हामी के भन्न चाहन्छौँ भने तपाईँहरूमाथि प्रतिबन्ध लगाइरहेको हुन्छ। हेर्नुहोस्, समाचार छाप्दाखेरि लेख्दाखेरि अस्ति भर्खर मात्र सुनियो दुईवटा मिडियालाई चाहिँ तपाईँको चाहिँ संसद भवनभित्र छिर्न प्रवेश रोक लाग्यो भनेर हामी पत्रकार साथीहरूको बारेमा आवाज उठाइरहेको छौँ। र तपाईँले पनि निष्पक्ष रूपमा लेखिदिनु होला, जनता के चाहन्छन्, जनता के बोलिरहेछन्, के खोजिरहेछन् होइन भन्ने कुरा तपाईँले पनि यथार्थ कुरा वास्तविक कुरा बाहिर ल्याइदिनु होला। हेर्नु है, तपाईँको चाहिँ यही दलका नाममा देखाएर नेताहरू दलालहरूको पछि लागेर तपाईँको जथाभावी लेख्ने काम नगर्नु होला, उल्टोसुल्टो काम नगरिदिनु होला। र त्यस्तै सुरक्षाकर्मी साथीहरूलाई म के भन्न चाहन्छु भने, अग्रज दाजुहरू हुनुहुन्छ, दिदीबहिनी साथीहरूलाई के भन्न चाहन्छु भने, तपाईँहरूको हेर्नुहोस् अहिले जुन 28,000 तलब छ, 28,000 तलबले हेर्नुहोस् तपाईँको परिवार पाल्न सक्ने अवस्था छैन। काठमाडौँमा एक फ्ल्याट भाडाको 25,000 पर्ने अवस्था आइसकेको छ। र त्यस्तै बालबच्चा पढाउन सक्ने अवस्था पनि छैन। र हजुर हेर्नुहोस्, जागिर खाएको 15 वर्षमा सहायक हलदार पनि हुने अवस्था छैन। र सहायक हलदार बनाएको छ, वरिष्ठ हलदार बनाएको छ, तपाईँको 3 तारा थपेर सिनियर सही बनाएको छ। हेर्नुहोस्, यो गलत काम गरिरहेछ। यिनीहरूले आफ्नो कार्यकर्ता भर्ती गर्नलाई तपाईँकोले गर्दा चाहिँ इन्सपेक्टरमा जो पाइ उसलाई पाउँदैन हेर्नुहोस्। हो, त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि अब देशमा राष्ट्र संस्था चाहिन्छ, यो नेपालमा राष्ट्र संस्था फाप्छ भनेर राष्ट्र संस्थालाई साथ दिन तपाईँलाई पनि म विनम्र अनुरोध गर्छु। हेर्नुहोस्, हिजो सेनाहरूलाई पनि म के भन्न चाहन्छु भने, तपाईँले हिजो आफ्नो सेनापति परमाधिपति जोगाउन सक्नु भएन र केही सेनापतिहरू बिके होला हेर्नुहोस्। र तपाईँको अहिले अर्को परमाधिपतिलाई राजगद्दीबाट बाहिर चाहिँ पाखा लाउँदै गर्दाखेरि तपाईँहरू ठुलो ठुलो हेरेर बस्नुभयो, अब हेरेर नबस्नु हेर्नुहोस्। तपाईँलाई भावी पुस्ताले धिक्कार्ने छन्, अब युवाहरूले हेर्नुहोस् तपाईँलाई सराप्ने छन्। त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि जागरुक हुनुहोला र आफ्नो परमाधिपतिलाई राजगद्दीमा विराजमान गराउनलाई तपाईँहरू पनि सक्रिय हुनुहोला भन्न चाहन्छु हेर्नुहोस्। र मैले विशेष गरी चाहिँ बारम्बार भनिरहेको छु युवा पुस्ता साथीहरूलाई, नेभी सङ्घ, अनेरा सबियो, अखिल क्रान्तिकारी, तरुण दल, युथ फोर्स, वाइसिएल साथीहरूलाई के भन्न चाहन्छु भने, हिजोको दिनमा हाम्रा अग्रज दाजु दिनेश अधिकारी चरीलाई यिनले नेता बनाए, जसले नेता बनाए उनले लर मारिदिए हेर्नुहोस्। त्यस्तै कुमार घैँटीलाई हेर्नुहोस्, उनको बल जसले प्रयोग गरे, उनका साथीहरू जसले प्रयोग गरे उनीहरूले लर मारिदिए। त्यस्तै राजीव गुरुङ, दीपक मनाङ्गेलाई आजभन्दा 20 वर्ष अगाडिको जुन केसलाई लिएर आज जेल हालिराखेको छ, उनलाई सांसद बनाउँदाखेरि कुनै केस लागेन, पटक पटक मन्त्री बनाउँदाखेरि कसैले समाएन छेकेन र अहिले लर जबरजस्ती उनलाई खोरमा लगाएर हालिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि युवा साथीहरू तपाईँहरूलाई पनि तपाईँहरूकै नेताले नमार्ला भन्न सकिन्न हेर्नुहोस्, कुन दिन कहाँ लर खाल्टा हाल्छन्। अहिले यति बेला सोबीको चुनाव हिजो सकियो क्यारे, तपाईँको चाहिँ कति ठाउँमा तालाबन्दी गऱ्यो भएको छैन। नेभी सङ्घले अनरा सोबी कुटिरहेको छ, अनरा सोबीले अखिल क्रान्तिकारी कुटिरहेको छ, अखिल क्रान्तिकारीले नेभी सङ्घ कुटिरहेको छ। हेर्नुहोस्, कसैको नाकमुख फुटा हामीले रगतामै भयो भने देख्न सकिन्छ। तपाईँहरू बिन्ती हेर्नु साथीहरू, युवा साथीहरूलाई मेरो विनम्र अनुरोध छ, दाजुभाइ तथा दिदीबहिनीहरूलाई, तपाईँहरू यो केपी, शेरबहादुर, प्रचण्ड, झलनाथ, माकुनेलाई झगडा नगर्नुहोस् हेर्नुहोस्। यिनीहरू सँगै एकै ठाउँमा बसेर चियस गर्छन्, यिनीहरूले कहिले पनि झगडा गरेर हामी देखेका छैनौँ। केपीले शेरबहादुर कुटेर भनेर कहिले पनि हामी सुनिनौँ। हेर्नु है, शेरबहादुरले प्रचण्डलाई गाली गरेर मुख छोडेर एक लात्ते हान्यो भनेर हामी कहीँ सुनेको छैनौँ, देखेका छैनौँ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले हेर्नुहोस्, आँखाको पट्टी कानठेडी खोलौँ।
अहिले यति बेला दाजुभाइको बोलचाल बन्द छ होइन, तपाईँको बिहे गरेको 3-6 महिनामा डिभोर्स भइराखेको छ। यी दलका नाममा देखा दलालहरूको कारणले गर्दाखेरि 18 वर्ष नपुग्दै छोराले बाउसँग औँसो मागिरहेको छ। तपाईँको चाहिँ घरमा आमा छोरा बाउ छोरा बोलचाल बन्द गराइरहेको छन् यिनीहरूले, किनभने कोहीलाई एमाले बनाएको छ, कोहीलाई माओवादी बनाएको छ, कोहीलाई काङ्ग्रेस बनाएको छ, कोहीलाई राप्रपा बनाएको छ, कोहीलाई राष्ट्रपा बनाएको छ, कोहीलाई मधेसी दल बनाएको छ हेर्नुहोस्। तर यिनीहरू चाहिँ सँगै एकठाउँ बस्ने अङ्गल मार्ने चियस गरिरहेको हुन्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि मैले अन्तमा तपाईँहरूलाई पनि फेरि पनि भने, हाम्रो यही चैत 9 गते शनिबार 1 बजे जमलमा जम्मा भएर शहीद गेट सुन्दरा रत्नपार्क न्यु रोड हाम्रो परिक्रमा गर्ने कार्यक्रम छ, विशाल र्यालीसहित। तपाईँहरू जो जहाँ हुनुहुन्छ जुटौँ, अब उठौँ हेर्नुहोस्, अब अति भइसक्यो। अनि तपाईँको चाहिँ अब हामी सडकमा निस्कौँ, अब ढिला गर्नु हुँदैन हेर्नु साथीहरू, देश सकिसकेको छ। आज भर्खर मैले एउटा न्युज पढाएको थिएँ, करिब करिब एकजना बच्चा जन्मिने बित्तिकै उनको टाउकोमा 90,000 ऋण पुगिसकेको छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई अब तपाईँको के छ भने स्विस ब्याङ्कमा राखेका पैसाहरू यिनीहरूले राखेका छन्, यिनीहरूलाई च्याप्प समारेर ल्याएर त्यो तिर्न लाउनुपर्छ। र यी यो जति भ्रष्टाचारी छन्, यी अपराधी छन्, यी आतङ्ककारीहरू छन्, यिनीहरूलाई लगेर सङ्ग्रहालय राख्नुपर्छ भन्न चाहन्छु हेर्नु म चाहिँ। त्यो चिडियाखाना भएको बाघ भालुहरूलाई बाँदरहरूलाई निकालेर छोडिदिने र यिनीहरूलाई लगेर त्यहाँ राख्नुपर्छ। जति ठुलो अपराध गरेको छ त्यति बढी टिकट, 17,000 मान्छे मार्ने यो लाउडा काण्ड, यो वाइटबडी काण्ड, यो खुल्ला मञ्चमा भवन बनाउनु दिने यो बालुवाटारमा बेच्ने यो भवन बनाउनु दिने यो महाकाली सन्धि गर्ने यो भनेर उनीहरू टिकट काटेर हेर्न पाउने व्यवस्था गर्नुपर्छ हेर्नुहोस्, जेलमा हाल्नु न भन्छु म हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हामी जो जहाँ छौँ त्यही सडकमा निस्कौँ हेर्नुहोस् साथीहरू होइन। तपाईँको अब देश बचाउने जिम्मा राजाको, राजा ल्याउने जिम्मा तपाईँ हामी सबैको। अब अति भयो हेर्नुहोस्, अब सहन सक्ने क्षमता छैन हेर्नुहोस् नेपाली जनतासँग। नेपाली जनताको धैर्यता बाँध फुटिसकेको छ। अस्ति महाराज सरकारको चाहिँ फिर्ती सवारी जुन भयो पोखराबाट काठमाडौँ, त्यति बेला करिब 10 लाख जनता सडकमा उत्रिएका थिए। त्यो 10 लाख जनता सिंहदरबार, बालुवाटार, संसद भवन, राष्ट्रपति भवन छिरेको के हुन्थ्यो होला कल्पना गर्नु त उनीहरूले। हेर्नुहोस्, म उनीहरूलाई यो दलका नाममा देखेका दलालहरूलाई र जुन नेतृत्व गरिरहेका शीर्ष नेता नेतृत्वहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको बेलैमा आँखापट्टि कानपट्टि खोल्नुहोस् र राजाको पाउ पर्नुहोस्। राजाको पाउ परेर तपाईँको हामीले जानेनौँ सरकार, गल्ती गऱ्यौँ होइन, तपाईँको चाहिँ महाराज सरकार सिटपेज लिबक्सियोस्, राजदण्ड लिबक्सियोस् र देश हजुरले चलाइबक्सियोस्, देशको चाबी लिबक्सियोस् भन्नु भएन भने तपाईँको चाहिँ अहिले हामीले 47 47 भनिरहनु भएको छ हेर्नुहोस्, तर 2017तिर फर्किन सक्छ हेर्नुहोस्। तपाईँहरू जति ढिला गर्नुहुन्छ उति तपाईँहरू पछि पर्नुहुन्छ। तपाईँहरूलाई आफ्नै जनताले लातका लात हान्नेछन्, आफ्नै जनताले कुटेर लखट्नेछन् हेर्नुहोस्, तपाईँले भाग्ने ठाउँ पनि पाउनुहुन्न, त्यो भन्न चाहन्छु। घरमा बुवा हुँदाखेरि त्यो घर कस्तो हुन्छ र घरमा बाउ नहुँदाखेरि त्यो घर कस्तो हुन्छ तपाईँले सोच्नुहोस् हेर्नुहोस् होइन। तपाईँको घरमा आफै ख्याल गर्नुहोस् हेर्नुहोस् होइन। छोराछोरी बिग्रिन्छन्, तपाईँको एउटा गति सम्हाल्दैनन् होइन, बाटो राम्रो बाटो सम्हाल्दैनन् क्या, अँगाल्दैनन्। हो त्यस्तै अवस्था हेर्नुहोस्। अहिले तपाईँको के भने तपाईँले राजा हुँदा नहुँदा भन्ने कुरामा यो देशको मालिक को भन्दा श्री 5 महाराज ज्ञानेन्द्र वीरको साथै सरकार हो हेर्नुहोस्। न शेरबहादुर हो, न प्रचण्ड हो, न केपी हो, न झलनाथ हो, कोही पनि होइन। किनकि यिनीहरू त्यहाँ भारत गयो भने तपाईँको चाहिँ त्यहाँ राज्य मन्त्री पनि लिन आउने यिनीहरूलाई, त्यो सचिव लेभलका मान्छेहरू लिन आउँछन् र तपाईँको तिनीहरू त्यहाँ गएर चाहिँ भैँसी लिएर आउँछन्। तर हाम्रो राजा त्यहाँ अहिले पनि जाँदाखेरि हेर्नुहोस् होइन, राजगद्दीमा हुनु आफ्नो आउँछ, तर तपाईँको के हो भने त्यहाँको राष्ट्र प्रमुख सरकार प्रमुख लिन आउनुहुन्छ क्या। जुनसुकै देश जाँदाखेरि, भुटान जाँदाखेरि एयरपोर्टबाट तपाईँको चाहिँ लिएर रातो कार्पेट ओछ्याएर उहाँले स्वागत गर्नुभयो त्यहाँकै राजा आएर। हो त्यस कारणले गर्दाखेरि एउटा प्रोटोकल कुरा पनि हुन्छ हेर्नुहोस् होइन, राष्ट्रियता कुरा हुन्छ, तपाईँको चाहिँ स्वाभिमान कुरा हुन्छ, स्वाधीनता कुरा हुन्छ। हो त्यस कारणले गर्दाखेरि हामीले राजा हुँदाखेरि जादु छडी हुँदाखेरि के हुन्छ भने तपाईँहरू पत्रकार पनि यसरी छाडा हुन पाइन्न क्या, युट्युबरहरू धेरै छाडा भएर नि हिँडेको देखिन्छ हेर्नुहोस् होइन। तपाईँको लेभल कसैलाई नटेर्ने कसैलाई नगर्ने पनि भइरहेको हुन्छ, डर भन्ने कसैको पनि छैन तपाईँहरूलाई पनि। पत्रकार पत्रकार जस्तो भएन हेर्नु है, तपाईँको प्रशासन प्रशासन जस्तो छैन।
यहाँ त सिस्टमै बिग्रिरहेको अवस्था छ नि, सिस्टम बिग्रिरहेको अवस्था छ।
सुन्नुहोस्, त्यही भनेर मैले भने न्यायालय न्यायालय जस्तो छैन, अदालत अदालत जस्तो छैन होइन। वकिल हेर्नु त बारभित्र झडा पर्छ, हान्नु पर्छ दुईवटा वकिलहरू, कस्तो संस्कार सिकाइरहेको छ, कस्तो पढाएको छ।
बारभित्र वकिल मात्र होइन, प्रहरीभित्र नै झगडा परिरहेको हुन्छ, या त के भन्छ राजाभित्र पनि झगडा परिरहेको हुन्छ नि।
अब प्रहरीभित्र हेर्नुहोस्, तपाईँको डिएसपी एसपीलाई अहिले एउटा पिउसेल थर्काउँछ हेर्नुहोस् होइन, हल्दार जमाल थर्काएर हुन्छ, फलाना नेता पावरलाई म सोह्र गरौँ भनिरहेको हुन्छ। हो त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, तपाईँको चाहिँ मैले कहीँ यता कता सुन्छु सरकारी कर्मचारीले चाहिँ मन्त्रीहरूलाई थर्काउँछन् उल्टो, त 3 महिना 9 महिना जागिर दिन्, मलाई हद्द गर्ला सर गर्ला, मेरो त थाहै जागिर भन्छ हेर्नुहोस्। हो त्यस कारणले गर्दाखेरि सिस्टम बनाउनलाई है, अहिले पनि उनले महाराज नै भन्छन् होइन। तपाईँको चाहिँ केपी ओलीले हिजो बैलगाडा चढेर अमेरिका पुग्न सकिनँ भने हो। अब हजुरको चाहिँ प्रचण्ड केपी कुरा गर्ने हो भने प्रचण्ड गणतन्त्र ल्याउने, गणतन्त्र चाहिँ केपीले टिकाउने भन्ने हुन्छ कहीँ? अहिले यति बेला हेर्नुहोस् गुदी चाहिँ त्यो ओखरको गुदी हुन्छ नि, भित्रपट्टि भाग चाहिँ शेरबहादुर केपीले खाइरहेछ, गणतन्त्र ल्याउने प्रचण्ड बोक्रामा दिइरहेको छ ओखरको त्यो बाहिर भाग त्यो खबडा दिइरहेको। त्यस कारणले गर्दाखेरि माओवादीले ल्याएको भनेको गणतन्त्र यिनीहरूले ल्यायो, हामीले ल्यायो भन्ला प्रचण्डले बाबुरामहरूले मानौँ, तर केपी र शेरबहादुरले टिकाउँछ भने ग्यारेन्टी छ त? प्रचण्ड आफै पहिला खाने, काङ्ग्रेस एमाले यो व्यवस्था टिकाउँदैन मलाई विश्वास छैन भनिरहने हेर्नुहोस्। त्यस कारणले गर्दा यिनीहरू सुरक्षित छैन क्या सर, जनताको माझ यिनीहरू सुरक्षित छैन होइन। तपाईँको लेको त अब जङ्गल जाउँ भने जङ्गल जम्मै तपाईँको डढे लाएर र हजुरको चाहिँ बाटो खनेर भ्याइसकेको छ, खुल्ला ठाउँ भइसकेको छ। हिजो पो घना जङ्गल थियो त, यिनीहरू लुक्ने ठाउँ पनि छैन हेर्नुहोस्।